अहिलेको सरकार भन्दिनँ, 31 वर्षै पुरानो सरकार छ, यसैले यस्तो भइरहन्छ।
यो सरकारमा नयाँ भनिने दलहरू पनि त प्रवेश गरेका छन् नि होइन? यो ट्रेनलाई ब्रेक गर्नलाई इन्ट्री भएको हो नि होइन र?
यहाँले नयाँ भनिने भनेर चाहिँ प्रश्नको संयोजन सही गर्नुभयो। नयाँ हुनका लागि के चाहिँ नयाँ हो? नयाँ ढिलो जन्मिएर हुँदैन। नयाँ भनेर यो वर्ष हामीले रोप्न लागेको, छर्न लागेको मकै र अघिल्लो वर्ष छरेको मकै एउटै हो। यो वर्ष मकै छरेर उम्रिने बित्तिकै त्यो नयाँ मकै हुँदैन, त्यो पुरानै मकै हो, बिउ त्यही नै हो र त्यसबाट फल्ने त्यही नै हो।
बिउ त्यही नै हो।
यसैले हामीले रोपेका छौँ संसदीय व्यवस्थाभित्र सधैँभरि अरूलाई अब्जस लगाइरहने, आफू चाहिँ उम्किन प्रयत्न गर्ने व्यवस्था। जस पनि आफै लिन्छु, अब्जस पनि आफै लिन्छु, दोष कसैलाई दिन्न, दोष हो भने मेरै हो भनेर भन्ने बालेनले हो, गोपी हमालले हो, हर्क साम्पाङले हो। किन? यिनीहरू प्रत्यक्ष निर्वाचित हुन्। दलका प्रतिनिधि जितेका वडाध्यक्षको भोटले मेयर बनेको होइन नि, तर प्रधानमन्त्री दलका प्रतिनिधिले, सांसदहरूले भोट दिएर जिताएको, हामीले भोट दिएको होइन। र यिनीहरू बहुमत ल्याएर जितेका होइनन्। एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेद्वारहरूले 9-9% भोट ल्यायो भने 81% 9 जनाले ल्याउँछन्। बाँकी एउटाले 19% ल्यायो भने 100 हुन्छ। त्यो 19% ल्याउनेले बहुमत ल्यायो भनिन्छ। यो बहुमत हो त। तर मेयरले यस्तो गर्दैन, मेयरले चाहिँ अरू सबैको भन्दा बढी नै ल्याएको हुन्छ र त्यो प्रत्यक्ष निर्वाचित हुन्छ। यसैले अरू सबैको भन्दा बढी मात्रै होइन, प्रत्यक्ष पनि हो। त्यसलाई 51% गर्यो भने अझ राम्रो हुन्छ। यसैले यो संसदीय व्यवस्था मानुन्जेल दोष चाहिँ अरूलाई दिन बालेन हर्क गोपीहरूले पाउँछन् र पाउँदैनन्। जस पनि आफै लिन्छ, अबजस पनि आफै लिन्छ। अनि यही संसदीय व्यवस्था मान्छ, यही एमसिसी मान्छ, यही महाकाली सन्धि मान्छ, यही सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था मान्छ। यसले पनि अरू सांसदहरूले जस्तै, अरू दलकाले जस्तै हेर्नुहोस् है, अभ्यासमा अहिले राजसभाका सांसदहरूले 25% रकम तपाईँ र मैले कर तिरेको राज्य कोषबाट तलब भत्ताबाट लिएको पार्टीको खातामा सिधै हाल्छन्। एमाले 15% हाल्छ, कङ्ग्रेसले 10% हाल्छ। उसलाई 75,000ले पुग्दो रहेछ। बाँकी त कानुन बनाएर 25% थपेर तलब भत्ता भनेर पार्टीको खातामा हाल्दो रहेछ। उसले 75 मात्रै लिनु पर्थ्यो नि, होइन र? त्यसको पार्टी बनाउन मैले मेरो कर तिरेको पैसा दिनुपर्ने भनेर हिजो मैले काङ्ग्रेसलाई पनि विरोध गर्थेँ, एमालेलाई पनि गर्थेँ। आज त त्योभन्दा धेरै त राजसभाको पार्टीले निर्णय गरेर भ्रष्टाचार गरेको छ। काङ्ग्रेस एमाले गरेको छैन भनेको होइन, उहाँहरूको भन्दा बढी गरेको छ, होइन र? यो व्यवस्थाभित्र तपाईँले नयाँ भन्नुभयो भने तिनै पुराना नीति, विचार, सिद्धान्त, चलन चाँजो, थिति मानेको छ। यो व्यवस्था अन्त्य गर्छु भनेको छैन। अनि सांसदहरूले नै सरकार बनाइरहने र ढालिरहने, विदेशीको खरिद बिक्रीमा परेर विश्वासको मत दिने, आफ्ना अपराध लुकाउनलाई अविश्वासको प्रस्ताव ल्याएर ढालिदिने हो। यो व्यवस्था रहन्जेलसम्म सरकारमा रवि लामिछाने नै जाँदा पनि केही गर्न सक्नुहुन्न। तपाईँ भोलि लक्ष्मण भूषाल प्रधानमन्त्री भनेर भने पनि तपाईँले पनि केही गर्न सक्नुहुन्न, झन् खत्तम हुन्छ बरु। किनभने यिनीहरूले त ढाँटछल गर्न, तिगडम गर्न जानेका छन्, तपाईँले जान्नुभएको छैन। तपाईँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले झन् सक्नुहुन्न। त्यसैले व्यवस्था यही मानेको भएको हुनाले यिनीहरूलाई नयाँ भन्न मिल्दैन।
त्यसो भए यो व्यवस्था परिवर्तनको समय कहिले आउँछ जस्तो लाग्छ? यो खासमा अब यो यत्तिकै कन्टिन्यू जान्छ, यो हामीले अब चेन्जै गर्न सक्दैनौँ भन्ने लाग्छ कि अलिअलि त जन्मेका छन्, यो व्यवस्था परिवर्तन गर्छु भनेर आउने यो पनि त छन् नि।
कस्तो वास्तवमा मान्छे कन्भिन्स्ड हुन पर्ने प्रश्न छ है यो, एकदम चुरो तपाईँको जगबाट सोच्नु पर्ने, तपाईँको चाहिँ चर भन्छ संस्कृतमा, फाउन्डेसन। त्यो फाउन्डेसनबाट बुझ्नुपर्ने कुरा के भने हामीलाई अब यस्तो लाग्छ यसैमा मिलेन भने त हाम्रो पनि अस्तित्व खत्तम हुन्छ। सबैतिर हेर्दाखेरि यही व्यवस्थाको पक्षमा देखिन्छन्।
यो व्यवस्था अझ बलियो बनेर आइरहेको छ, किनकि यो व्यवस्था अन्त्य गर्नुपर्छ, दलहरूलाई बोइकट गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर यो देशको मेचीदेखि महाकालीसम्मका मान्छेहरूले पूर्वमा हर्क साम्पाङ, मध्य नेपालमा तपाईँको चाहिँ बालेन र सुदूर पश्चिममा गोपी हमाललाई मत हालेर प्रत्यक्ष निर्वाचितको प्रष्ट सङ्केत दिए। अब विदेशीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने सांसदले प्रयोग गरेर सरकार ढाल्न सकिँदैन र हामीले भने बमोजिम ढाल्न नसक्ने भएको हुनाले काम गराउन सकिँदैन भन्ने प्रष्ट भयो। त्यसैले उनीहरूलाई नेपालमा यही व्यवस्था टिकाइरहन एउटा जुक्ति निकाल्नु पर्यो। यो व्यवस्थै टिकाउनुपर्छ भनेर जनताले नमान्ने रहेछन्, प्रत्यक्ष निर्वाचिततिर गइसके भन्ने जब प्रत्यक्ष स्थानीय तहको निर्वाचनले प्रमाण दियो, त्यसपछि विदेशीले यो व्यवस्था टिकाउन प्रचण्डलाई, ओलीलाई, देउबालाई यही व्यवस्था टिकाउनुपर्छ भन भनेर भन्दाखेरि जनता नमान्ने प्रष्टै थियो। यसैले त्यो एउटा कुनै नयाँ भन्नेको आवरणमा अझ पुरानै व्यवस्थालाई टिकाउनुपर्छ, व्यवस्था परिवर्तन गर्ने होइन भनेर भनिदिने मान्छे चाहिएको थियो। त्यो मान्छे उनीहरूले रवि लामिछाने तयार गरे र पहिलो एजेन्डै उहाँको व्यवस्था यही हो, खबरदार व्यवस्था विरुद्ध बोल्ने होइन, यही व्यवस्था मान्ने हो भन्ने उहाँको एजेन्डा एक नम्बर आयो। यो जनताको एउटा जुन प्रवाह थियो, यो भ्रष्ट, अश्लील, भद्दा संसदीय व्यवस्था अन्त्य गर्ने त्यो चाहनामा उहाँले ब्रेक लगाउनु भयो र त्यो विदेशीको एजेन्डा अनुसार गर्नुभयो। उनीहरूलाई हाम्रो सांसदहरू खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था टिकाउनु थियो, त्यो टिकाउन उहाँ आउनुभयो। अब यसले हेर्दा अझै बलियो जस्तो पो मन्दैछ त।
झन् स्ट्रङ यो व्यवस्था परिवर्तन नहुने दिशामै गयो, मोडियो होमियो भन्ने भयो,
अब यो भइसकेपछि हामीले सोच्न सक्छौँ त्यो त झन् बलियो हुँदैछ, कसरी जान्छ। तर संसारैभरिको व्यवस्था परिवर्तनको विज्ञान एउटै छ। त्यो तैमुरेलनहरू ढल्दा होस्, त्यो मङ्चु शासन ढल्दा होस्, त्यो जारशाही ढल्दा होस्, त्यो तपाईँको यहाँ राणाशाही ढल्दा होस् वा पञ्चायत ढल्दा होस्, पञ्चायतमा पनि त सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने त नारै थियो। त्यति बेला हर एक मान्छे पञ्च जस्तो लाग्थ्यो, हर एक मान्छे चाहिँ व्यवस्थाको पक्षधर जस्तो लाग्थ्यो।
जनताकै लागि
ब्युरोक्रेसीमा त्यही छ, पत्रकार त्यही छ, वकिल त्यही छ, न्यायाधीश त्यही छ, सकिँदैन होला जस्तो त लाग्थ्यो नि, राणा शासन ढाल्न सकिँदैन जस्तो लाग्थ्यो नि। यसको एउटै विज्ञान के हुन्छ भने त्यो व्यवस्थाको पक्षमा बोल्ने मान्छेहरू चाहिँ त्यसबाट अलिअलि यी यस्तै नेताका छेउछाउ लागेर, ब्युरोक्रेसीको छेउछाउ लागेर खाइपाई आएकाहरूले मात्रै व्यवस्था टिकाउनुपर्छ भन्छन्। यो एक हिसाबले भन्ने हो भने 90% हुन्छ अपेरेन्टली देखिँदा। 10% मान्छेहरू व्यवस्थाको विरुद्धमा खुलेर बोल्छन्, तिनीहरू खुलेर बोल्छन् र उनीहरूले यो व्यवस्था अन्त्य गर्नलाई जीव ज्यान सबै अर्पिन तयार हुन्छन्, कुनै पनि व्यवस्था। तर व्यवस्था टिकाउनुपर्छ भन्ने मान्छे मर्न तयार हुँदैन। पञ्चायत व्यवस्था अन्त्य हुँदै गर्दा होइन, पञ्चायत ढल्नु हुँदैन, हामी ढाल्न दिन्नौँ भनेर कोही आएर मरो सडकमा, तर ढाल्नै पर्छ भन्ने चाहिँ मरो नि त, होइन। टिकाउनुपर्छ भन्ने कोही पनि मर्न तयार हुँदैन, खान मात्रै तयार हुन्छ।